मजुवा ग्राम पञ्चायत। यहाँहरू सम्मुख आज फेरि मजुवा ग्राम पञ्चायत अन्तर्गत वार्ड नम्बर 5 मा लेप्चा गाउँमा सानो बजार भएकोले गर्दा हामी फेरि भोटिङ मेसिन डेमोन्स्ट्रेसन साथै एउटा इलेक्सन विषयमा सडक नाटक लिएर उपस्थित भएका थियौँ है। र हामीले भर्खरै मात्रै कार्यक्रम सिद्ध्यायौँ र हामी अब यहाँबाट झोरी टुङ्री पसेर हिँड्नको निम्ति प्रस्थान गर्नको निम्ति रेडी भइरहेका छौँ। र विशेष गरेर साधारण मान्छेलाई न्यू भोटर्स जसको भर्खरै भोट लिस्टमा नाम पसेको छ उहाँहरूलाई जागरुक गर्न, उहाँलाई प्रोत्साहित गर्नु, उहाँलाई भोटिङ के हो, भोट लाउनु जानुपर्ने बाध्यता के छ, हाम्रो भोट लाउनु के हो भन्ने विषयमा जागरुक गर्नको निम्ति हाम्रो ब्लक अफिसबाट आएको नाट्य टोलीले यहाँलाई नाटक गरेर देखायो है। र सबैले मन पराए पनि होला, हामीलाई आशा छ। र यस विषयमा अझै अब थप के भएको छ भन्दाखेरि यसपालिको भोटमा भोट त हामीले भोटिङ मेसिनद्वारा नै लाउने हो, तर योपालि अब अस्तिको सालदेखि नै हामीलाई भोटिङ मेसिन सँगसँगै भिभिप्याट पनि एउटा उपलब्ध गराएको छ, जहाँनिर चाहिँ तपाईँले भोट लगाएको भोट चाहिँ सठिक चिन्हमा गयो गएन, आफ्नो क्यान्डिडेटले पायो पाएन भनेर भिभिप्याटमा तपाईँलाई स्लिप पनि देखाउँछ 6 सेकेन्डको लागि। त्यो पनि हामीले यहाँ डेमोन्स्ट्रेसन गरेर देखायौँ उहाँहरूलाई होइन, यो सेकेन्डचोटि हो। र कोरोनाको प्रोटोकललाई मेन्टेन गर्दै इलेक्सन कमिसनले धेरै धेरै सावधानीहरू अपनाएको छ। त्यसैमा एउटा त तपाईँलाई गेटमा जाँदा जाँदै, भोट लाउनु जाँदा जाँदै तपाईँलाई मास्क दिनेछ। मास्क लगाएर तपाईँले भोट लाउनु जानुहुनेछ। भोटिङ कम्पार्टमेन्टमा गएर भोट लगाइसकेपछि तपाईँ फेरि फर्किँदाखेरि त्यो मास्क फेरि त्यहीँनिर गएर गेटमा नै एउटा थैलो राखेको हुन्छ, त्यो थैलोमा छोड्नुपर्ने र त्यो थैलो फेरि हाम्रो इलेक्सन कमिसनको जो जो स्टाफहरू खटेको छ उहाँहरूले पोको पारेर लगेर एक जग्गा डिस्पोजल गर्ने यस इत्यादि इत्यादि कार्यक्रम गरिरहेको छ। साथसाथमै हामीले 12D भराएका छौँ। सम्बन्धित हाम्रो 5वटा ग्राम पञ्चायत अन्तर्गत पाँचजना बिएलओ हुनुहुन्छ, उहाँहरूले 12D जो जसलाई भराएको छ अथवा सिनियर सिटिजन 80 प्लस सँगसँगै हाम्रो डिसेबलहरू जो चाहिँ पुलिङ बुथसम्म पुग्न सक्दैन अथवा उहाँहरू जानु सक्दैन, उहाँहरूको निम्ति घरमै गएर उहाँहरूलाई भोट लगाउनको निम्ति प्रेरित गर्नको निम्ति उहाँहरूको नाम हामीले 12D भरेर बिएलओले ब्लक अफिससम्म बुझाइसकेको छ। उहाँहरूको निम्ति पनि हामीले ब्लक अफिसले एउटा प्रोग्राम राखेको छ। 6 तारिक अप्रेलदेखि 12 तारिक अप्रेलभित्रको हामीलाई डेट दिनेछ। त्यो डेट अनुसार हामी घर घरमा गएर जसको पनि हामीले लिस्ट पाएका छौँ, जो अशक्त छ, जो चाहिँ आफ्नो कन्सर्न बुथमा आउन सक्दैन, उहाँहरूको निम्ति पोस्टल ब्यालेटको व्यवस्था गरेको छ इलेक्सन कमिसनले। साथसाथमा पोस्टल ब्यालेट गर्नको निम्ति सेक्टर अफिसर त हुन्छै हुन्छ, ग्राम पञ्चायतको सेक्रेटरी, ग्राम पञ्चायत स्टाफ, बिएलओ सँगसँगै गएर एउटा लेडी अफिसर पनि हामीले अपोइन्ट गरेका छौँ है। लेडी अफिसरले गएर उहाँको भोटिङ प्रोसेस सबै कम्प्लिट गरेर उहाँको पोस्टल ब्यालेट गराएर त्यसलाई खाममा लगाएर सम्बन्धित निकायसम्म, इलेक्सन कमिसनसम्म पुर्याउने व्यवस्थाहरू पनि गरेका छौँ। जसको निम्ति हामी भविष्यको दिनमा ब्लक अफिसले अथवा इलेक्सन कमिसनले जुन दिन हामीलाई डेट फिक्स गरेर दिनेछ त्यो डेट पनि हामीलाई यहाँहरूसँग हाम्रो वाट्सएप ग्रुप मार्फत सार्वजनिक गर्नेछौँ अथवा सेयर गर्नेछौँ, जसले गर्दा हामीलाई सजिलो होस्। र योपालि इलेक्सन कमिसनले कोरोना प्रोटोकल सँगसँगै 12D भर्ने सिनियर सिटिजन अथवा डिसेबलहरूलाई पनि घरमै गएर भोट लाउनु पाउँछ उहाँहरूले भनेर सुविधा दिएको छ। त्यसले गर्दाखेरि निडर निर्भीक भएर आफ्नो क्यान्डिडेटलाई छानेर सबैले आफ्नो मतदान गरिदिने यहाँहरू सबैलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ। मौजा ग्राम पञ्चायतवासीहरूलाई रिक्वेस्ट गर्न चाहन्छौँ, कसैको करकापमा नपरिकन, कसैको ललैथतैमा नपरिकन, कसैको लोभमा नफसिकन आफूलाई मन परेको क्यान्डिडेटलाई भोट लगाएर तपाईँहरूले आफ्नो मताधिकार प्रयोग गर्ने यहाँहरूलाई आह्वान गर्छु। मताधिकार गर्नु यहाँहरूको जन्मसिद्ध अधिकार हो। त्यसले गर्दाखेरि सबैलाई आफ्नो आफन्तलाई बोलाएर, टाढोमा छ भने बोलाएर पनि मताधिकार गराउने यहाँहरूले सङ्कल्प लिनुहोस् भन्ने म यहाँहरूलाई शुभ सन्देश दिँदै मेरो भन्नु यहीँ राख्दछु। धन्यवाद।